साथीहरू नमस्कार, बैंकिङ ज्ञान युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछु। आज मिति 2081 साल फागुन महिनाको 28 गते बुधबार। आजको यो भिडियोमा लोकसेवा तयारी गरिरहनुभएका साथीहरूको लागि गोरखापत्रको ज्ञानसागर अन्तर्गत प्रकाशित बुधबार विशेष वस्तुगत प्रश्न उत्तर भाग 3 लिएर उपस्थित भइसकेको छु। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अघि बढ्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब भने प्रश्नतर्फ अगाडि बढौँ। आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपाल अफ्रिका अन्तर्राष्ट्रिय चलचित्र महोत्सव 2025 मा सर्वोत्कृष्ट राष्ट्रिय वृत्तचित्रको अवार्ड प्राप्त गर्न सफल वृत्तचित्र कुन हो? यसको उत्तर रहेको छ डिजाइन टु डिसएपियर। शिवपुरी निर्देशित वृत्तचित्रले सो अवार्ड जितेको। पुरीले वृत्तचित्रबाट सर्वोत्कृष्ट सम्पादनको अवार्ड पनि हात पारेका। महोत्सवमा सर्वोत्कृष्ट अफ्रिकन चलचित्रको अवार्ड दक्षिण अफ्रिकाबाट गुड मदरले र अफ्रिकन वृत्तचित्रको अवार्ड क्यामरुनको जायदले प्राप्त गरेको। अन्तर्राष्ट्रिय वृत्तचित्रको अवार्ड भारतीय वृत्तचित्र लोनी ट्युन्सले, अन्तर्राष्ट्रिय चलचित्रको अवार्ड बङ्गलादेशको चलचित्र सोदाले, अन्तर्राष्ट्रिय लघु चलचित्रको स्पेसल मेन्सन अवार्ड बेलायतको लघु चलचित्र जेन पपेट्स फर डिग्निफाइड मेन्सुरेसनले प्राप्त गरेका। त्यस्तै अन्तर्राष्ट्रिय जुरी अवार्ड अर्जेन्टिनाको लघु वृत्तचित्र the temple of internal साउन्डले जितेको। काठमाडौँमा सम्पन्न 13औं संस्करणको यस महोत्सवमा नेपालसहित 17 देशका 49वटा चलचित्र समावेश रहेका। त्यस्तै प्रश्न नम्बर 2 अन्तर्गत रहेको छ, मुलुक बाहिर कृतिका लेखक लयनसिंह वाङदेल हुन् भने पर्खालभित्र र बाहिर कृतिका लेखक को हुन्? पारिजात। त्यस्तै प्रश्न नम्बर 3 अन्तर्गत रहेको छ, म्याग्दी र मुस्ताङमा निर्माण हुने कालीगण्डकी गर्ज जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 180 मेगावाट। मुस्ताङको थासाङ गाउँपालिकाको घाँसा नजिकै बाँध र म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नजिकै विद्युत गृह निर्माण गरिने यस आयोजनाले जग्गा व्यवस्थापन, वातावरणीय प्रभाव मूल्याङ्कन लगायतका कार्य सकेर पूर्वाधार निर्माणको तयारी गरेको। प्रश्न नम्बर 4 अन्तर्गत रहेको छ, 14औं दक्षिण एसियाली खेलकुद सागको आयोजना कहिले गर्ने निर्णय भएको छ? सन् 2026 जनवरी 23 देखि 31 पाकिस्तानमा तेस्रो पटक साग खेलकुद हुन लागेको हो। त्यस्तै प्रश्न नम्बर 5 अन्तर्गत रहेको छ, बाल अदालत कहिलेदेखि सञ्चालन हुने भएको छ? विज्ञान सम्वत 2082 वैशाख 2 गतेदेखि। प्रश्न नम्बर 6 अन्तर्गत रहेको छ, मध्य चमेलिया जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 28.30 मेगावाट। दार्चुलाको मार्मा गाउँपालिका 2 मा सो आयोजना निर्माण हुने भएको सो आयोजना विक्रम सम्वत 2081 फागुन 10 मा शिलान्यास गरेको थियो। प्रश्न नम्बर 7 अन्तर्गत रहेको छ, प्राकृतिक ग्यास, खनिज तेल, कोइला आदि कस्तो प्रकारका ऊर्जाका स्रोतहरू हुन्? अनवीकरणीय। त्यस्तै प्रश्न नम्बर 8 अन्तर्गत रहेको छ, नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा चिनिन्छ? लोहमन्थाङ मुस्ताङ। प्रश्न नम्बर 9 अन्तर्गत रहेको छ, ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनी। जर्मनीको बर्लिनमा रहेको छ। प्रश्न नम्बर 10 अन्तर्गत रहेको छ, नेपालमा कागजपत्रमा मिति उल्लेख गर्दा तिथि र बार लेख्ने चलन कहिलेसम्म कायम थियो? विज्ञान सम्वत 1961 माघसम्म। त्यस्तै प्रश्न नम्बर 11 अन्तर्गत रहेको छ, नेपालको इतिहासमा कुन घटनालाई बस्नेत पर्व भनी चिनिन्छ? भण्डारखाल पर्व। त्यस्तै प्रश्न नम्बर 12 अन्तर्गत रहेको छ, द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाएको नेपाली सैन्य टोलीको नेतृत्व कसले गरेको थियो? यसको उत्तर रहेको छ एकराज शमशेर र ब्रह्म शमशेरले। त्यस्तै प्रश्न नम्बर 13 अन्तर्गत रहेको छ, जयतु संस्कृतम आन्दोलनको प्रारम्भ कहिले भएको थियो? विक्रम सम्वत 2004 असार 1 मा। त्यस्तै संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीहरूले सरकार समक्ष विभिन्न माग राखी सो आन्दोलन प्रारम्भ गरेका थिए।
अब लागौँ प्रश्न नम्बर 14 अन्तर्गत। प्रश्न नम्बर 14 मा रहेको छ, कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छ? यसको उत्तर रहेको छ पिण्ड। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छ। अन्तर्राष्ट्रिय नापतौल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 किलोग्राम मानिन्छ। प्रश्न नम्बर 15 अन्तर्गत रहेको छ, बीबीसीले कहिलेदेखि नेपाली भाषामा कार्यक्रम प्रसारण सुरु गरेको हो? सन् 1967 जुन 7 देखि। त्यस्तै प्रश्न नम्बर 16 अन्तर्गत रहेको छ, पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छ? उत्परिवर्तन। एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्ति, मातापिता भन्दा सन्तानमा देखिने केही न केही भिन्नता भनिन्छ। एकै खाले वंशाणु भए पनि फरक फरक किसिमको वातावरणमा हुर्किँदै जाँदा भिन्नता देखा पर्नुलाई वातावरणीय प्रवृत्ति भनिन्छ। त्यस्तै प्रश्न नम्बर 17 अन्तर्गत रहेको छ, नेपालमा पहिलो विद्युतीय राहदानी कसलाई प्रदान गरियो? सत्यमोहन जोशी, विक्रम सम्वत 2078 मङ्सिर 1 मा। नेपालमा राहदानीको सुरुवात गर्ने व्यक्ति भीमसेन थापा हुन्। नेपालमा हस्तलिखित राहदानीको सुरुवात विक्रम सम्वत 2019 मङ्सिर 4 बाट भएको हो। नेपालमा एमआरपी को सुरुवात विक्रम सम्वत 2067 पुस 11 बाट भएको हो। एमआरपी प्राप्त गर्ने पहिलो व्यक्ति रामवरण यादव हुन्। त्यस्तै प्रश्न नम्बर 18 अन्तर्गत रहेको छ, पैसा एउटा अत्यन्त खराब मालिक तर निकै असल नोकर हो भन्ने विचारक को हुन्? फ्रान्सिस बेकन, अङ्ग्रेज दार्शनिक। प्रश्न नम्बर 19 अन्तर्गत रहेको छ, युरो मुद्रालाई कहिलेदेखि प्रचलनमा ल्याइएको हो? विक्रम सम्वत 2002 जनवरी 1 देखि। त्यस्तै प्रश्न नम्बर 20 अन्तर्गत रहेको छ, प्राकृतिक प्रकोपबाट पीडित नागरिकलाई चिकित्सकीय सेवा उपलब्ध गराउन स्थानीय रूपमा सञ्चालन गरिने कार्यक्रमलाई के भनी चिनिन्छ? Operation Nightingale. Question number 21 अन्तर्गत रहेको छ, किराँत सङ्ग्रहालय कहाँ रहेको छ? खोटाङको हलेसी। त्यस्तै प्रश्न नम्बर 22 अन्तर्गत रहेको छ, नेपालको कुन ठाउँमा ठिमाहा प्रथा रहेको छ? यसको उत्तर रहेको छ हुम्ला नामका गाउँपालिकाको लिमीमा यो प्रथा रहेको छ। अविवाहित छोरीले जन्मघरमै बच्चा जन्माउँदा माइती पक्षले नै सबै व्यवस्था गरी राख्नुपर्ने अनौठो प्रथा नै ठिमाहा प्रथा हो। सुन्दा निकै अनौठो र अपत्यारिलो लागे पनि हुम्लाको लिमीमा यो परम्परा हालसम्म कायम रहेको छ। विवाह नगरी बसेका बेला गाउँको कुनै युवकसँग कायम भएको सम्बन्धबाट बच्चा जन्मेमा माइतीले नै बास बनाइदिनु पर्ने र भाँडा बर्तन तथा जमिनको व्यवस्था मिलाउनु पर्ने सामाजिक मान्यता रहेको छ। यसरी जन्मिएको बच्चालाई पुमताम्बा भनिन्छ। त्यस्तै बच्चालाई 18 वर्ष उमेर नपुग्दासम्म एक तह कमको दर्जामा राख्ने र 18 वर्ष पुगेपछि सो दर्जा हट्ने परिपाटी रहेको छ। त्यस्तै प्रश्न नम्बर 23 अन्तर्गत रहेको छ, नेपाल विश्व पर्यटन सङ्गठनको सदस्य कहिले बनेको हो? सन् 1975 मा। विश्व पर्यटन सङ्गठनको स्थापना सन् 1975 जनवरी 2 मा भएको। यसको प्रधान कार्यालय स्पेनको मेड्रिडमा रहेको छ। प्रश्न नम्बर 24 अन्तर्गत रहेको छ, नर्सिङ व्यवस्थापनलाई सुधार्न आफ्नो जीवन समर्पण गरेकी फ्लोरेन्स नाइटिङ्गेलको जन्म कहाँ भएको थियो? सन् 1820 मे 12 इटालीमा। आधुनिक नर्सिङकी जन्मदाता मानिने फ्लोरेन्सले आफ्ना बुबा आमाको चाहना विपरीत मानव सेवाका लागि नर्स बनेकी। दया र सेवाकै प्रतिमूर्ति फ्लोरेन्स नाइटिङ्गेललाई लेडी विथ ल्याम्प भनेर चिनिने। यिनको मृत्यु सन् 1910 अगस्त 13 मा भएको। त्यस्तै प्रश्न नम्बर 25 अन्तर्गत रहेको छ, आयुर्वेद कुन वेदको उपवेद हो? यसको उत्तर रहेको छ अथर्ववेद। विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट विकसित भएको मानिन्छ। आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन, आहार विहारलाई निर्दिष्ट गर्ने विज्ञान हो, जसले मानवको शरीर, मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न जोड दिन्छ।
प्रश्न नम्बर 26 अन्तर्गत रहेको छ, ब्लड मनी भनेको के हो? मृत्युदण्डको सजाय पाएको व्यक्तिको पक्षले पीडित पक्षलाई क्षतिपूर्ति दिई आरोपी पक्षलाई बचाउने गरी दुवै पक्षको हित गर्न गरिने रकमको आदान प्रदान। त्यस्तै प्रश्न नम्बर 27 अन्तर्गत रहेको छ, लदी पूजा कुन जातिमा प्रचलित छ? यसको उत्तर रहेको छ माझी जातिमा। लदी पूजा हरेक वर्ष फागुन महिनाको तेर्सो मङ्गलबार मनाउने गरिन्छ। त्यस्तै प्रश्न नम्बर 28 अन्तर्गत रहेको छ, प्रसिद्ध समाजसेवी तुलसी मेहरद्वारा जनचेतना जगाउने उद्देश्यका साथ सञ्चालन गरिएको चर्खा प्रचार नामक अभियानमा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? भीम शमशेर। प्रश्न नम्बर 19 अन्तर्गत रहेको छ, सन्की राजा भनी श्री 5 सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? श्री 5 राजेन्द्रलाई। त्यस्तै प्रश्न नम्बर 30 अन्तर्गत रहेको छ, हराएको वस्तु पाए बापत दिइने पुरस्कारलाई के भनिन्छ? यसको उत्तर रहेको छ पलौनी। प्रश्न नम्बर 31 अन्तर्गत रहेको छ, विश्वकै ठुलो संस्कृत नेपाली शब्दकोश कसले निर्माण गरेका हुन्? यसको उत्तर रहेको छ स्वामी केशवानन्द गिरी। त्यस्तै प्रश्न नम्बर 32 अन्तर्गत रहेको छ, नेपाली कविताको क्षेत्रमा प्रयोगवादी धाराको सूत्रपात गर्ने कवि को हुन्? यसको उत्तर रहेको छ मोहन कोइराला। त्यस्तै प्रश्न नम्बर 33 अन्तर्गत रहेको छ, हाइपर इन्फ्लेसन भन्नाले के बुझिन्छ? यसको उत्तर रहेको छ अत्याधुनिक मुद्रास्फीति। र आजको वस्तुगत प्रश्नको अन्तिम प्रश्न, प्रश्न नम्बर 34 अन्तर्गत रहेको छ, From third world to first नामक कृतिका लेखक को हुन्? ली क्यान यो। साथीहरू, आजलाई वस्तुगत प्रश्न उत्तर भाग 3 यही सकिएको छ। यदि हजुरहरू हाम्रो यो च्यानलमा नयाँ हुनुहुन्छ र अझै पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी सपोर्ट गर्नुहोला। आजलाई यति नै। ज्ञान बाँडौँ, अघि बढौँ। धन्यवाद।